यीशु ख्रिस्ट चाहिँ के गरिरहनु भएको छ? पानीको बप्तिस्मा लिएर उठ्दै गर्नु हुँदाखेरि चाहिँ त्यहाँ तीनवटा कुरा भएको छ। अर्को भाषाले भने स्वर्ग कति रमाएको जस्तो है। यीशु पानीबाट बप्तिस्मा लिएर उठ्नुभयो, स्वर्ग रमाएको जस्तो गरेर बाइबलले के भनेको छ त्यहाँ? स्वर्ग उग्रियो। सबैले भन्छ स्वर्ग उग्रियो। अनि के भएको छ? पवित्र आत्मा आउनु भयो। आमेन, हालेलुया। अनि यहाँ के देख्नु हुँदछ? परमेश्वरको आवाज चाहिँ सुनिने गरेर परमेश्वरको आवाज आएको छ। अनि यो परमेश्वरको आवाज आएको छ भन्ने कुरो चाहिँ कोही कोही बेला हामी हलुका तरिकाले लिँदछौँ। तपाईँले याद गर्नुहोस्, वर्षौँसम्म कोमामा बसेको मान्छेले एक दिन आवाज आयो अरे, उसले त श्रीमतीको नाम लिँदै थियो अरे, श्रीमानको नाम लिँदै थियो अरे भन्दाखेरि त्यो स्पेसल हुन्छ त्यो आवाज। तर यहाँ हामी यो आवाजलाई किन स्पेसल भन्दछौँ भने नि, किनभने मलाकीदेखि मतीसम्म नि 400 वर्षको ग्याप छ। अनि यो 400 वर्षको ग्याप चाहिँ नि इजरायलीको लागिलाई नि एउटा आवाज आएको थिएन। मानिलिनुहोस्, तपाईँले कारमा जिपिएस लगाउनु भयो, तर जिपिएस बोल्दै बोल्दैन। तपाईँ कहाँ जानुपर्ने, कुन टर्निङ लिनुपर्ने, तपाईँ कहाँ रोक्नुपर्ने तपाईँलाई थाहा हुँदैन। अनि इजरायलीले परमेश्वरको आवाज नसुन्नु चाहिँ उनीहरू के हो भने नि, त्यो समयमा उनीहरूकोमा लिखित बाइबल थिएन। उनीहरूले परमेश्वरको आवाज चाहिँ कि अगमवक्ताबाट, कि राजाबाट, कि त अगुवाबाट, कि त पुजारीबाट सुन्न पर्थ्यो। तर 400 वर्षसम्म के भयो? स्वर्ग बन्द भयो अनि स्वर्गबाट कुनै आवाज आएको छैन। तर यीशु पानीको बप्तिस्मा लिएर जुरुक्कै उठ्नुभयो। सबैले भन्छ जुरुक्कै उठ्नुभयो भन्नुहोस् त। तब स्वर्ग पनि उग्रिएको छ, तब पवित्र आत्मा पनि ढुकुर चाहिँ आउनुभयो र परमेश्वरको आवाज, सुनिने आवाज चाहिँ त्यहाँ मानिस या यीशुले सुन्न लाग्यो। तर याद गर्नुहोस् है, अब बप्तिस्मामा चाहिँ परमेश्वर खुसी हुनुभयो अनि उपवासमा चाहिँ परमेश्वर बेखुसी भएको जस्तो देखिन्छौँ यहाँ हामी देख्छ। किनभने यीशु चाहिँ पानीको बप्तिस्मा लिएर उहाँ उठिसकेपछि पवित्र आत्माले नै उजाड स्थानमा, एक्सक्युज मी, उजाड स्थानमा लगेको कुरा पाउँछौँ हामी। तर त्यहाँ परीक्षित हुन भएको छ। अनि यो परीक्षा गर्दै गर्दाखेरि नि तल्लो लेभल, अलिकति माथिल्लो लेभल अनि अर्को माथिल्लो लेभलको परीक्षामा भएर गइरहनु भएको छ यीशु। तर यहाँ तपाईँले के पाउनु हुँदछ कि स्वर्गीयले चाहिँ नि अलिकति अगाडि परमेश्वरको आवाज सुनिने गरेर पठाएको छ, तर यीशु परीक्षामा हुँदै गर्दाखेरि आवाज नै आएको छैन। अनि कोही कोही बेला हामी पनि हाम्रो जीवनको कुनै कुनै स्टेजमा यस्तै हुन्छौँ, परमेश्वरको आवाज कस्तो मजाले सुन्छौँ, तर केही समय पछाडि परमेश्वरको आवाज सुन्दा पनि तपाईँलाई त्यस्तो लाग्छ? कोही कोही बेला नि मेरो जीवनमा म ब्ल्याङ्क गएको जस्तो लाग्छ मलाई, ब्ल्याङ्क गएको जस्तो लाग्छ, एकदम खाली भएर गएको जस्तो लाग्छ। हेर्नुहोस् है। अनि यहाँ पनि तपाईँले के देख्नुहुँदछ? यीशु चाहिँ अलिकति अगाडि आवाज पनि सुन्नुभयो, पवित्र आत्मा पनि आउनुभयो, स्वर्गीय पनि उग्रियो यीशुको लागि, तर अलिकति पछाडि चाहिँ के छ? ब्ल्याङ्क, केही छैन, कहीँबाट मद्दत सहायता भन्ने कुरो छैन। अनि हामी पनि धेरै पटक यस्तो स्टेजमा भएर जान्छौँ। तर यहाँ यीशुले के गर्नुभयो? त्यस्तो स्टेजमा पनि के गर्नुभयो भने नि स्वर्गीयले उहाँलाई सहायता गरेको कुरो हामी पाउँदछौँ। मैले धेरै वर्ष अगाडि एउटा के अरे गवाई भनेको थिएँ, कौशिला क्याब्रिना जन्मिँदाखेरि हो। अनि हामी बेलुकीतिर गयौँ। अनि बेलुकीतिर जाँदाखेरि अब एक्चुअलमा चाहिँ खाना नखाइकन के अरे प्रेग्नेन्सी, अब के अरे खाना नखाइकन कन्ट्र्याक्सन सुरु भयो भनेर गएँ। अनि 8 बजी 9 बजी कतितिर त कौशिलालाई भोक लाग्यो। अनि खानुको लागि माग्दाखेरि डक्टरले के भन्यो? पाउँदैन भन्यो। अनि मैले नर्सलाई भने, अनि उता हाम्रो देशतिर त जन्माउनुभन्दा अगाडि त बक्कु खुवाएर चाहिँ जन्माउनुको लागिलाई उहाँ सुत्केरी कोठामा पनि खानुको लागिलाई दिन्थ्यो भनेको कि यहाँ खानुको लागिलाई टाइम स्पेन्ड गर्ने होइन, यहाँ चाहिँ नानी जन्माउनुको लागिलाई टाइम स्पेन्ड गर्ने भने। अनि मैले सोधेँ, अनि कुन चाहिँ बलले, कुन चाहिँ तागतले भनेको? पहिला पहिला जे जे खाएको छ त्यसैको तागतले अरे। कोही कोही हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। कस्तो हुन्छ भने तपाईँ र मैले पहिला पहिला गरेको बाइबल अध्ययन, पहिला पहिला गरेको प्रार्थना, कोही कोही बेला नि सङ्कटको बेलामा कहीँबाट उत्तर नआउँदाखेरि नि तपाईँ र मेरो लागिलाई त्यो काम लाग्छ। तपाईँले घरमा कोही कोही बेला के गर्नुहुन्छ? पैसा चाहिँ तपाईँले के गरेको हुन्छ, खास गरी चाहिँ त्यो कसैबाट लुकाएको, तर 5 वर्ष पछाडि देखिन्छ। त्यो भण्डारण गरेको पैसा पछि काम लाग्छ। अनि येशूले पनि पहिला पहिला गरेको प्रार्थना, पहिला पहिला गरेको अध्ययन अब यो समयमा काम लाग्दैछ, जतिखेर उहाँलाई बाइबल खोल्ने कुनै पनि टाइम छैन। अनि यहाँ हामी के देख्दछौँ भने येशू ख्रिस्ट चाहिँ परीक्षित हुनुभयो, पहिलो परीक्षामा परीक्षित हुनुभयो। अनि बाइबलले के भनेको छ? येशूले लेखिएको वचनबाट हो के गर्नु, ब्याकफायर। इङ्ग्लिसमा यसलाई ब्याकफायर भनेको चाहिँ झम्टिनु, उल्टा झम्टिनु, ब्याकफायर गर्नुभयो। हेर्नुहोस् है, यदि तपाईँ परमेश्वरको पुत्र, अनि म गएको समय नि पढ्दै थिएँ, म के अरे लुकामा पढ्दै थिएँ, अहिले त मत्ती पढ्दैछौँ हामी, लुकामा पढ्दै थिएँ। अनि लुकामा पढ्दाखेरि नि पहिलो परीक्षा नि रोटीमा गरेको रहेन रहेछ। हेर्नुहोस् है, पहिलो परीक्षा चाहिँ नि शैतानले ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर गरेको होइन रहेछ। पहिलो परीक्षा चाहिँ के हो थाहा छ? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। उसले के गर्दैछ? भुल्याउन खोज्दैछ। हावालाई के गरेको थियो? तिमीलाई परमेश्वरले आफ्नै स्वरूप समानतामा बनाएको हो भनी भने उसले के भने, हामी परमेश्वर जस्तै हुनेछौँ, त्यही भएर यो नखानु भनेर प्रभुले भन्नुभयो। अनि यहाँ पहिलो पनि के गरिरहेको छ शैतानले? परमेश्वरले उनीहरूलाई के बनाउनु भयो भन्ने परिचय, आइडेन्टिटीमाथि आक्रमण गरेको छ। अनि यहाँ यीशुलाई पनि कसरी आक्रमण गर्दैछ? उसले ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर गरेको छैन। पहिला चाहिँ के भने, यदि तपाईँ परमेश्वरको पुत्र हो भने नि लु देखाउनुहोस् त। अझै नेपाली भाषामा भन्यो भने नि तँ चाहिँ नि के अरे पुरुष चाहिँ हो भने लु देखा त भन्छ नि हामी, होइन? तर यहाँ तपाईँले के देख्नु हुँदछ? यदि तपाईँ परमेश्वरको पुत्र हो भने, अनि मैले वर्षौँ अगाडि एकजना प्रभुको दासको वचन सुनेको थिएँ। उहाँले के भन्नुभयो भने, के अरे कलवरीको क्रुसमा तपाईँ अगमवक्ता हो भने, तपाईँ परमेश्वरको पुत्र हो भने नि लु त मिराकल गरेर देखाउनुहोस् त भने। यीशुले नि जहाँ पाए त्यहीँ मिराकल गर्नु भएको छैन। उहाँले कतिवटा ठाउँमा नि चुप लागेर जित्नु भएको छ। सबैलाई प्रुभ गर्नु पर्दैन हामीले। अनि यहाँ बाइबलले के भन्दछ? यदि तपाईँ परमेश्वरको पुत्र हो भने नि यो ढुङ्गालाई रोटी बनाउनु भनेपछि उसले शङ्का गर्दैछ, तपाईँ परमेश्वरको पुत्र चाहिँ होइन भने यो ढुङ्गालाई रोटी बनाउनै सक्दैन, सक्दै सक्दैन। अर्को भाषाले भने तपाईँ पास्टर चाहिँ हो भने प्रचार गर्नु सक्छै सक्छ, सकेन भने चाहिँ तपाईँ डिस्क्वालिफाई भनेको जस्तै हो। हेर्नुहोस् है, डिस्क्वालिफाई भनेको जस्तै नै हो। यहाँ उसले के गर्नु खोज्दैछ? परमेश्वरले परमेश्वरको पुत्रलाई नि सनसिपबाट डिस्क्वालिफाई गर्न खोज्दैछ। उसले नि के गर्न खोज्दैछ? रद्द गर्न खोज्दैछ, त्यो उत्तराधिकारबाट रद्द गर्न खोज्दैछ। तर यहाँ बाइबलले के भनेको छ भने नि यीशुले उत्तर दिनु भएन, म परमेश्वरको पुत्र हो भनेर हुटिङ लाउनु भएन, किन उहाँ हुनुहुन्थ्यो। आमेन भन्नुहोस् न। तर अर्कोको लागि मात्रै जवाब दिनुभयो यीशुले। के गर्नुभयो? मानिस रोटीले मात्रै होइन, परमेश्वरको जीवित वचनले पनि बाँच्दछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। यहाँ यीशुले वचनलाई निकाल्न लाग्नुभयो। अनि कोही कोही बेला मोस्ट पावरफुल प्रेयर चाहिँ कहिले हुन्छ भने नि, यो लिखित वचनलाई, परमेश्वरको वचनलाई मुखबाट बोल्दै गर्दाखेरि नि त्यो पनि पावरफुल हो। कोही कोही बेला म घरमा कस्तो गर्ने गर्छु भने, म वरिपरि त्यो हाम्रो सिटिङ रुम र किचनको एरिया ठुलो छ, अनि म वरिपरि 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 के गर्ने गर्दछु, बाइबलको पदहरूलाई मात्रै घोषणा गर्दछु। अनि यहाँ यीशुले पनि के गर्नुभयो भने नि, उहाँले लेखिएको वचनबाट मुखबाट बोल्न लाग्नुभयो। धेरैजना विश्वासीको प्रार्थना नि शक्तिशाली नहुनुको कारण के हो? हाम्रो प्रार्थना भावनाबाट डोरिन्दछ। हाम्रो प्रार्थना मैले बगाएको कत्रो आँसुबाट परमेश्वरले सुन्नुहुँदछ। जुनै पनि मात्रामा आँसु बगाउनुहोस्, यदि त्यो आँसु चाहिँ नि परमेश्वरको वचनको लाइनमा छैन भने, प्रभु मलाई दुःख परेको छ भन्यो भने त नि तपाईँले सही प्रार्थना गर्नुभयो, तर त्यो राइट चाबीलाई युज गरेर गर्नु भएन। प्रभु तपाईँको वचनले भन्दछ, तपाईँले मेरो आँसुलाई देख्नु भएको छ, त्यो चाहिँ राइट चाबी हो। आमेन, हालेलुया। भजन सङ्ग्रह 126 ले भन्दछ, प्रभु रुँदै छर्नेले के गर्नेछ? हाँस्दै कटनी गर्नेछ। त्यो।
त्यो राइट चाबी हो। अनि यहाँ बाइबलले के भनेको छ, येशूले पनि के गर्नुभयो भने नि, मानिस रोटीले मात्रै होइन भन्दै गर्दाखेरि नि उहाँले कहाँको वचनलाई त्यो कोट गर्दै हुनुहुन्थ्यो? व्यवस्था 8:3लाई कोट गर्दै हुनुहुन्थ्यो। अनि धेरैपल्ट हाम्रो प्रार्थना चाहिँ नि कस्तो छ भने बरबराउने स्टाइलको प्रार्थना मात्रै छ। जब परमेश्वरको वचन चाहिँ मिक्स हुँदैन भने नि त्यो प्रार्थना चाहिँ प्रार्थना हो, तर अलिकति शक्ति नभएको प्रार्थना हो। किनभने परमेश्वरको वचनले नि येशू ख्रीष्ट आफैले के प्याटर्नलाई लेअप गर्नु भएको छ, जग लगाउनु भएको छ कि उहाँले के गर्न लाग्नुभयो समस्यामा। समस्यामा उहाँले के भन्नु भएन, ए ताता सब आउनु, हामी उपवास बसेर नि यहाँ प्रार्थना गर्नुपर्छ, यो भन्नु भएन। उहाँ अलरेडी उपवास बसिसक्नु भएको व्यक्तिले के गर्दै हुनुहुन्छ यहाँ, उहाँले हो परमेश्वरको वचनलाई घोषणा गर्न लाग्नुभयो। सबैले मसँग भन्नु न आमेन, हालेलुया।